पोलिसी बनाउने जाने लिडरहरूलाई चाहिँ धारा टुटी बिग्रियो, विद्यालय मर्मतको कुराहरू, पुल बनाउने कुराहरू, सानोतिनो कुराहरू गरिराख्नुभन्दा उहाँहरूलाई चाहिँ त्यो एउटा पोलिसी मेकिङमा जानेहरूलाई चाहिँ त्यो हाम्रो क्षेत्रको लागि चाहिँ यो ठाउँको लागि चाहिँ विशेष किसिमको नीति नै बनाएर हाम्रो ठाउँको लागि चाहिँ विकास गर्नुपर्ने हुन्छ क्या। तपाईँको अहिले जसरी हाम्रो एउटा सुर्खेतमा बन्ने एउटा बिल्डिङ, जसरी एउटा फर इक्जाम्पल एउटा भनौँ न, पहिला कुनै बेलामा कर्णाली भनेर कर्णाली अञ्चललाई चिन्दाखेरि जुम्लालाई फोकस गरिन्छ भन्दाखेरि अहिले कर्णाली प्रदेश भनेर भन्दाखेरि सुर्खेतलाई जसरी फोकस गरिन्छ नि, त्यही हिसाबले सुर्खेतमा बनिने कुनै एउटा बिल्डिङको स्ट्रक्चर, त्यही कुरा मेरो डोल्पाको से फोक्सुन्डो गाउँपालिकाको कुनै एउटा दुर्गम ठाउँमा बन्दाखेरि सरकारले हेर्ने उहाँहरूको एउटा जुन एउटा युनिफर्म I छ नि, त्यो चाहिँ चेन्ज हुन जरुरी छ कि। किन भन्दा हामीसँग त्यो किसिमको लिडरसिप गर्न सक्ने मान्छे छ कि छैन, त्यो चाहिँ हामी सबै हामीले हेर्नुपर्छ। यहाँ कुनै पार्टी भन्दा पनि एउटा राम्रो नीति बनाउन सक्ने मान्छेहरू चाहिँ त्यहाँ गएर उनीहरूले चाहिँ आफ्नो कुराहरू प्रोपर राख्न सक्छन्। जस्तै मलाई जहाँसम्म लाग्छ, हाम्रो कर्णालीको आवाज प्रोपर तरिकाले तपाईँहरूले आजसम्म पार्लियामेन्टमा उठाउनु भएको सायद यो मैले हाम्रो यो ज्ञानबहादुर, जुम्लाको ज्ञानेन्द्र शाहीभन्दा मैले अरू कसैले, जस्तै म डोल्पाबाट हुँ, मेरै सांसद अहिले पनि फेरि उहाँ जितेर जाने सम्भावना प्रबल देखिन्छ हरेक यो चान्सेसहरूले गर्दाखेरि। त्यही भएर चाहिँ त्यो हाम्रो आवाजलाई चाहिँ प्रोपर ठाउँमा राखेर हाम्रो कर्णालीको प्रत्येक जिल्लालाई चाहिँ यो बजेट एलोकेसनमा नै एक्स्ट्रा तरिकाले चाहिँ यो लले नै उहाँहरूलाई चाहिँ यो जिल्लालाई चाहिँ विशेष तरिकाले गर्यो भने चाहिँ मात्रै हाम्रो कर्णाली चाहिँ कर्णाली जस्तो हुनसक्छ। नत्र काठमाडौँमा बसेर कर्णालीलाई यो दुर्गम छ भने यो जति टाढाबाट हेऱ्यो नि, यो डिस्टेन्स फ्रम पावर अनि यो के अरे एकदम यो पावर सेन्टर, यो सेन्ट्रल पावरबाट चाहिँ हाम्रो ठाउँलाई चाहिँ डिस्टेन्समा देखाए मात्रै हो यो चाहिँ, होइन।